साथीहरू नमस्ते, आइपिओ अपडेट्सको अर्को एउटा नयाँ भागमा यहाँलाई स्वागत छ। आजदेखि निस्किँदै गरेको अर्को एउटा नयाँ आइपिओको बारेमा म बताउन गइरहेको छु। सृजनशील लघुवित्त वित्तीय संस्थाको आइपिओ आजदेखि आउँदैछ। यो आइपिओको बारेमा छोटो सर्टमा रिभ्यू तपाईँलाई म दिन गइरहेको छु। भर्ने नभर्ने डिसाइड तपाईँ गर्नुहोला। त्यसो त आइपिओ भर्दाखेरि 10 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म चार्ज लाग्छ, त्यो चाहिँ गयो। तर भए पऱ्यो भने फाइदै हो, गयो भने त्यति चाहिँ घाटा हो। कति साथीहरूलाई थाहा नहुनसक्छ, आइपिओ भर्दाखेरि तपाईँको पैसा होल्ड हुन्छ। त्यो पैसा तपाईँलाई जब आइपिओ बाँडफाँड गरिन्छ, तपाईँलाई आइपिओ पऱ्यो भने त्यो पैसा तपाईँको अकाउन्टबाट काटेर आइपिओले लिएर जान्छ। जुन कम्पनी हो त्यसले आफ्नो लिएर गएर सेयरमा राख्छ, होइन भनेदेखि तपाईँको अकाउन्टमा रिलिज गरिदिन्छ। अथवा पैसा देखिन चाहिँ देखिन्छ तर युज गर्न सकिँदैन। आइपिओ भर्ने बित्तिकै होल्ड मात्रै हुन्छ। तर जब आइपिओ पर्दैन तब तपाईँले त्यो पैसा युज गर्न सक्नुहुन्छ। आजको आइपिओको बारेमा डिटेलमा कुराकानी गरौँ। सृजनशील लघुवित्त वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त कम्पनी हो, जसको रजिस्टर्ड कार्यालय गोला बजार 7 चोरबाहा सिराहामा रहेको छ। यसको वेबसाइटमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। ORG र srijanshil.com.np यसको वेबसाइट रहेको छ। इमेल एड्रेस info@srijanshil.com.np उहाँले युज गर्नुहुँदो रहेछ। भन्नाले काठमाडौँभन्दा बाहिर घ वर्गको वित्तीय संस्थाको रूपमा इजाजत प्राप्त कम्पनी। यसले निष्कासन गर्दै गरेको आइपिओको कुराकानी गर्ने हो भने टोटल सामूहिक लगानी कोष र कर्मचारीलाई छुट्याएर बाँकी रहेको 3,68,590 किता आइपिओ यसले सर्वसाधारण तपाईँ हामीलाई अलोकेट गर्दैछ र दिँदैछ। यो भनेको 10 किताको दरले पऱ्यो भने पनि 36,859 जनालाई पर्नेछ। भनेको 11 किता पनि कसैलाई पर्नेवाला छैन। त्यसैले कसैले 20 कितामा पनि अप्लाई नगरे हुन्छ। कति किता अप्लाई गर्ने अथवा कति कितामा आइपिओ अप्लाई गर्ने भन्ने विषयमा तपाईँको सोच छ भने तपाईँले जति गरे पनि आउने भनेको त्यो 10 कित्ती हो परेको। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि आइपिओ भर्नुहुन्न अथवा विदेशमा हुनुहुन्छ र आइपिओ भर्ने सुसार गर्नुभएको छ, सुन्नुभएको छ। त्यसो त अब सरकारले पनि 10% आइपिओ विदेशमा हुने वैदेशिक रोजगारीमा हुनेहरूलाई छुट्याउने भनेर भनेको छ। लगभग तयारी पनि भइसकेको छ। यदि तपाईँहरू पनि चाहनुहुन्छ भनेदेखि तपाईँले अहिलेसम्म सुरु गर्नुभएको छैन भने हामीले तपाईँलाई ब्याङ्क एकाउन्ट खोल्न, डिम्याट एकाउन्ट खोल्न, मेरो सेयरदेखि लिएर यो सहजीकरण, साथै मेन चाहिँ हाम्रो ट्रेनिङ हो। तपाईँले ट्रेनिङको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै तपाईँ आइपिओ भरिराख्नु भएको छ, अब सेकेन्डरी मार्केटमा केही पैसा लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9803221907 हाम्रो अफिसको वाट्सएप नम्बर हो। यसमा वाट्सएप, भाइबर या नेपालमा हुनुहुन्छ भने कल पनि। तर विशेष गरी हामी नेपालमा भन्दा पनि विदेशमा हुने साथीलाई धेरै सपोर्ट गर्छौँ, किनभने विदेशमा दुःख गरेर कमाएको पैसा तपाईँको नेपालमा सही तरिकाले सदुपयोग होस् भन्ने हाम्रो चाहना हो। यसले टोटल 33वटा शाखाबाट आफ्नो कारोबार सञ्चालन गरिरहेको छ। 33वटा शाखा, स्पेसली तराईका यी शाखाहरू जहाँनिर तपाईँहरूले लिस्टमा देख्न सक्नुहुन्छ। यदि तपाईँलाई हेर्न मन लाग्छ भने तपाईँले पज गरेर पनि हेर्नुहोला। क्रेडिट रेटिङ सम्बन्धी कुराकानी गर्ने भने क्रेडिट रेटिङले संस्थाको वित्तीय क्षमता अथवा वित्तीय व्यवस्थालाई भार गर्न सक्ने जुन एउटा क्षमता छ त्यो कस्तो छ भन्ने देखाउँछ। यसले क्रेडिट रेटिङको कुराकानी गर्ने भने यसले क्रेडिट रेटिङ KRNP BB- प्राप्त गरेको छ, जसको अर्थ हुन्छ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम भन्ने कुरा यसले बताउँछ। यो नर्मल्ली जुन क्रेडिट रेटिङ दिन्छ यो एउटा हिसाबले फाइनेन्सियल स्ट्याटसलाई इभ्यालुएसन गराउने एउटा कम्पनी अथवा टुल्स भनेर बुझौँ हामी यसलाई, जसको भ्यालिडिटी रहन्छ 1 वर्षको। अहिलेको भ्यालिडिटीको हिसाबले 2023 मे 25सम्म अर्थात् 2080 2/10सम्म यसको भ्यालिडिटी रहेको छ अथवा त्यति जेलसम्मको लागि यो क्रेडिट रेटिङले मान्यता प्राप्त गर्छ। त्योभन्दा पछि कम्पनी के हुन्छ हामीलाई थाहा छैन। त्यो त्यति बेलासम्मको लागि चाहिँ हामी छौँ है, हामीले यतिको इभ्यालुएसन गरियो यो कम्पनीको वित्तीय अवस्था भनेर योले भन्न खोजेको हो। अब कम्पनीको नेटवर्थ सम्बन्धी कुराकानी गर्ने हो भने कम्पनीको नेटवर्थ 2075-76मा प्रति सेयर नेटवर्थ 165 थियो, 2076-77मा 209 थियो, 2070-78मा 302 थियो। राम्रो, निकै राम्रो र बिस्तारै फेरि प्रक्षेपण गरिएको 2078 70 79 80मा 194, 2080-81मा 160 र 2081-82मा 155 यसलाई चाहिँ प्रति सेयर नेटवर्थ हिसाब गरिएको छ। त्यसरी प्रति सेयर आम्दानी, एउटा सेयरले आम्दानी गर्ने 2075-76मा 0.09 आम्दानी गरेछ। 2076-77मा यो घाटामा रहेछ, प्रति सेयर 19 रुपियाँ 69 पैसा यसले घाटा गरेछ ए प्रति सेयर। 2077-78मा 193.91, 2079-80मा 54.81, यसै गरी 2080-81मा 39.46, 2081-82मा 33.60 रहेछ। अब नाफा नोक्सान सञ्चित जुन हजारमा हो यो जसै 2075-76मा 63,000 थियो। त्यसै गरी अर्को वर्ष 76-77मा चाहिँ यो घटेछ 13,781 हजार बुझौँ, त्यति चाहिँ यो घाटामा रहेछ। फेरि अहिले त्यो पछिल्लो समयमा नाफा चाहिँ बढ्दै गएको छ, 65,740, 86, 87,702। ओभरअलमा हेर्दाखेरि चाहिँ नाफा कमाउँदै गइरहेको देखिन्छ। त्यसै गरी अब यसका कर्मचारीहरूले पाउने पारिश्रमिक कति छ भन्दा हामीले यो पनि अलिकति यो भागमा राख्ने गरेका छौँ। नर्मली तिनवटा कर्मचारीहरूको पारिश्रमिकको कुरा गरिन्छ अथवा त्यो प्रबन्ध पत्र त्यसमा जुन आह्वान पत्रमा देखाइने गर्छ। त्यसमा श्री बटुक शमशेर श्रेष्ठ हुनुहुन्छ कार्यकारी अधिकृत, जसको एक वर्षको स्यालेरी 16,13,996 रहेछ। सुशील कुमार सिंह जसको नायब प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ 10,13,200। हरिराम श्रेष्ठ त्यहाँको वरिष्ठ अधिकृत हुनुहुँदो रहेछ, उहाँको स्यालेरी 6,58,98,431। त्यसै गरी यो कम्पनीले सेयर निष्कासन गर्ने मिति 2079 5/15 अथवा आजका दिनदेखि सुरु भएर निष्कासन बन्द हुने 2079 5/19 गते ब्याङ्किङ समय पश्चात भन्नु भनेको छ, मतलब 5 बजेपछि बन्द हुन्छ। त्योभन्दा बिचमा जहिले पनि तपाईँले आइपिओमा भर्न सक्नुहुन्छ, राति दिउँसो बिहान जब खोलेदेखि बन्द हुने बेलासम्म जति बेला पनि आइपिओमा अप्लाई गर्न सकिन्छ। दरखास्त 10 किता मिनिमम हाल्न पाइयो र त्योभन्दा हाल्नुपर्ने भन्ने भएन। म्याक्सिमम् 1000 कितासम्म पनि अप्लाई गर्न पाइन्छ, तर त्यो केही काम छैन पैसा होल्ड गरेर भन्ने हाले एक किताको सेयरको रेट 100 रुपियाँ हो, मतलब 1000 रुपियाँ तपाईँले होल्ड गर्नुपर्छ। नर्मली 25सम्म भनेको छ, जुन निष्कासन बन्द हुने ढिलोमा त कहिले हुँदै हुँदैन, त्यो पहिला नै। अब यो कम्पनीले आइपिओबाट उठाएको पैसालाई कहाँ कहाँ खर्च गर्छ त भनेर भन्ने हो भने यो कम्पनीले भौतिक पूर्वाधार तथा शाखा विस्तारमा खर्च गर्ने रहेछ 57,75,000, पशुपालन तथा कृषि कर्जामा 2 करोड, खुद्रा व्यापार र सेवा कर्जामा 71 लाख, साना तथा घरेलु उद्योग कर्जामा 65 लाख रुपियाँले खर्च गरेर टोटल 3,93,75,000 रुपियाँ जुन आइपिओबाट कलेक्सन गर्छ त्यो रकम चाहिँ यसले खर्च गर्ने अथवा निष्कासन अथवा त्यसको लागि पैसा युज गर्नेछ, प्रयोग गर्नेछ। यसलाई निष्कासन गर्ने बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ। त्योसँग योसँग सम्बन्धित केही अन्य जानकारी चाहिएमा भएमा या सोधपुछ गर्नु परेमा यसको सम्पूर्ण जिम्मेवार सनराइज क्यापिटल लिमिटेड भएको कारणले गर्दा तपाईँहरूले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तो भएको खण्डमा अहिलेको लागि मलाई आज्ञा दिनुहोस्। जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्ते।